अचिन्त्य व्यक्त रूपाय निर्गुणाय गुणात्मने समस्त जगदाधार मूर्तये ब्रह्मणे नमः। ओम श्री सूक्ष्म विश्व बिन्दु निराकार अखण्ड परम महा गुरवे नमो नमः। नमस्कार, स्वागत गर्दछु भविष्य फलमा। सदा झैँ म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल। यहाँहरू जहाँ हुनुहुन्छ शुभ होस्, मङ्गलै मङ्गलमय बनोस्। यो दशहराको समय र आज रवि सप्तमीको पुनित पावनी आनन्दले सबैलाई सुखद मङ्गल फल र विश्व योग दिवस, विश्व सङ्गीत दिवस जस्तो आज एउटा त्रिवेणी महासङ्गमको आनन्ददायी आध्यात्मिक चिन्तनको ऊर्जाको समय हो। सबैलाई त्यो योगले जीवनलाई नै योगी बन्ने शक्ति मिलोस्। सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2083 साल असाढ महिनाको 7 गते आइतबार, तदनुसार आज जुन 21 तारिक सन् 2026, सृष्टिको गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 127, कलेर गताब्दा 5127, श्री साके 1948, नेपाल सम्वत 1146 चलिरहेको छ। यतिखेर तछलाथो। एले सम्वत 5086, सोनम सम्वत 2862, मञ्जुश्री सम्वत 2862, गोरख सम्वत 2822, थारू सम्वत 2650, बुद्ध सम्वत 2570, हिजरी सम्वत 1448, मैथिल सम्वत 1435, बङ सम्वत 1434, लक्ष्मण सेन सम्वत 922, सूर्य उत्तरायण। सिद्धार्थी नाम संवत्सर सकिएर रौद्र नाम संवत्सर सुरु भइसकेको छ। चैत्र शुक्ल प्रतिपदादेखि रौद्र नाम संवत्सर, ग्रीष्म ऋतु आषाढ मास, आषाढ सौरेण आषाढ मास, चान्द्रेण ज्येष्ठ शुद्ध ज्येष्ठ शुक्ल पक्षको आज सप्तमी आइतबार सप्तमी तिथि पर्दा रवि सप्तमी महाव्रत महायोग। रवि सप्तमी तिथि रहनेछ राति 8 बजेर 12 मिनटसम्म, उपरान्त भने सुरु हुँदैछ अष्टमी तिथि। जस्तो भोलि गोरखकाली पूजा पनि पर्छ, अष्टमी व्रत पनि पर्छ र भूमि रथ पनि पर्दछ। नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र 2 बजेर 46 मिनट दिवाकालसम्म, उपरान्त उत्तर फाल्गुनी नक्षत्र। योगमा सिद्धि योग 4 बजेर 47 मिनट अपराह्नसम्म, उपरान्त सुरु हुँदैछ साध्य योग। करणमा गरकरण 8 बजेर 35 मिनटसम्म, उपरान्त सुरु हुँदैछ वाणिज्य करण। आनन्दादि योगमा छत्र योग चन्द्रमा सिंह राशिमा, चन्द्रमा राति 8 बजेर 46 मिनटसम्म सिंह राशिमा, उपरान्त कन्या राशिमा चन्द्रमाको भ्रमण हुनेछ। सूर्योदय 5 बजेर 10 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 7 बजेर 1 मिनटमा हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको हुन्छ। किनकि सूर्योदय नेपालमा 5 बजेर 10 मिनटमा हो भने भारतमा 15 मिनट ढिलो समय छ। अरबका देशहरूमा 3 घन्टा 45 मिनट सूर्योदय ढिलो हुन्छ अथवा उज्यालो ढिलो हुन्छ। त्यसै गरिकन युके, इङ्ल्यान्ड, युरोपका देशहरूमा 4 घन्टा 45 मिनटदेखि 5 घन्टा 45 मिनट, 6 घन्टासम्मको ढिलो समय छ। अमेरिकामा 12 घन्टा 45 मिनट न्युयोर्क सहरमा र उता भने अरू ठाउँमा आडक नाम गरेको सहरमा 15 घन्टा 45 मिनटसम्म ढिलो समय छ। अथवा नेपालमा सूर्योदय भएको 15 घन्टा 45 मिनटपछि अमेरिकामा को आडक सहरमा सूर्योदय हुन्छ भने न्युयोर्कमा 12 घन्टा 45 मिनटमा सूर्योदय हुन्छ। हेर्नुहोस्, यसरी समय अन्तर छ। अब हङकङतिर 3 घन्टा 15 मिनट, जापानमा 3 घन्टा, हङकङमा र चिनमा 2 घन्टा 15 मिनट छिटो समय छ। जापान र कोरियामा 3 घन्टा 15 मिनट छिटो समय छ। अहिले हामी 8 बजेर 7 मिनटमा गइरहेका छौँ भने जापान कोरियामा यतिखेर 9 बजेर 22 मिनट, 11 बजेर 22 मिनट, दिउँसोको 11 बजेर 22 मिनट गइरहेको छ।
अब यतापट्टि हेर्ने हो भने अस्ट्रेलियातिर 4 घन्टा 45 मिनटसम्म छिटो समय छ, उता 12 बजेर लगभग 25 मिनट गइरहेको छ। हेर्नुहोस्, मध्य दिउँसो भइरहेको छ उता। अब यता हेर्ने हो भने थाइल्यान्डमा 1 घन्टा 15 मिनट छिटो समय छ, नेपालकै नजिकैको देश थाइल्यान्डमा पनि। यसरी हेर्दा यी सम्पूर्ण ग्रहहरूको घुमाइले नै सबै कुराहरू हुने हो। संसार चल्नु भनेको त्यो सूक्ष्म तत्त्वले चलेको हुन्छ। र आज पनि आजको हामीले पञ्चाङ्गको बारेमा जानकारी पायौँ र यो पञ्चाङ्गमा सूर्योदय र सूर्यास्तको कुरा हुँदा समयको पनि यसरी फरक पर्छ। यसैले जीवन पनि त मानिसको त्यही भएर सुखी हुन्छ, कसैको कसैको दुखी हुन्छ, संसार जस्तै हो जीवन। त्यसैले आत्मा चाहिँ कहिले मर्दैन भन्ने कुराको जानकारी गराउँदै अब भने पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, आजको बार र आजको बेलामा हेर्दा आजको बार र आजको बेला अत्यन्त महत्त्वपूर्ण, यो वर्षकै एउटा महासंयोगको दिन आज छ। विश्व योग दिवस। योग कर्म सुकौशलम भन्छ। योग कर्म सुकौशलम शास्त्रले बताएको कुरा। योग चित्तवृत्ति निरोध भन्छ। अर्को, तिमी केही कार्य गर्ने हो भने एकाग्र नहुन्जेलसम्म तिम्रो कार्य सफल हुँदैन। योग भनेको एकाग्रता हो, केही होइन। अरू धेरै कुरा हामी योग भनेको यो हो, योग भनेको के हो भन्छौँ। शास्त्रले बताए योग कर्म सुकौशलम, योग कार्य गर्न कौशलता प्रदान गर्ने एउटा विद्या र चेतना हो। योग भनेको आत्मा र परमात्मालाई भेट्न सक्ने एउटा माध्यम हो। त्यसै गरी आज रवि सप्तमी महायोग महाव्रत। रवि सप्तमी ज्योतिष शास्त्र अनुसार महायोग परेको छ आज, र अर्को महाव्रत पनि पर्छ। व्रतालुहरूले व्रत बस्ने, व्रत शुभारम्भ गर्ने, व्रत फुकाउने, अनेक रोग लागेको छ, पीडा छ, कार्य पुरा भएको छैन भने रवि सप्तमीको व्रत बस्नु पर्यो। रगतका बिमारीहरू छन्, चर्म छालाका रोगहरू छन्, अनेक किसिमका चाहिँ यौनादि अनेक रोगहरू छन् भनेदेखि के गर्नु पर्यो भने आइतबारको व्रत बस्नु, त्यो पनि रवि सप्तमीका दिनदेखि सुरु गर्नु। आज त्यो एउटा उत्तम र मङ्गलमय समय रहेको छ। अर्को विश्व सङ्गीत दिवस। संसारमा सङ्गीत कसरी सुरु भयो? पानी पर्दै गर्दा पानीका थोपाहरू जब चाहिँ धरतीमा पर्दै गर्दा एउटा आवाजहरू आए, त्यसपछि कलकल कलकल बग्दै गरेका नदीका आवाजहरू आए अनि मानिसले ओहो यी आवाजहरूमा त आनन्द आउँदो रहेछ। हावाहरू चल्दा, बाँसहरू ठोकिँदा का आवाजहरू आए, चराचुरुङ्गी कराउँदै गर्दाका आवाजहरू आए। त्यसलाई नै सङ्गीतको शुभारम्भको रूपमा मान्यो र धरतीका संसारको सृष्टि गर्दा जब डम्बरुको नाद बजाउनु भयो साम्ब सदाशिवले, त्यसपछि डिमी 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 डम्बरुको जुन आवाजमा मानिस मन्त्रमुग्ध भयो, सङ्गीत सुरु भयो। यस कारणले गर्दा सङ्गीत ऐउड रिल रिक ए ओङ ऐ औच हय बर लण यस्ता खालका चाहिँ शब्दहरू निक्लिए डम्बरुको आवाजमा। अनि के त भने शब्दको सुरु हो, ज्ञानको सुरु हो। पहिले सुरुमा त कहाँ थियो त यो लिपिहरू, विद्याहरू? न वेद थियो, न पुराण थियो, न मीमांसा थियो, न वेद त थियो, तर संसारको वेद भनेको ज्ञान थियो, तर कहाँ थियो भने आकाशमा, अन्तरिक्षमा नै थियो, मन र मस्तिष्कमा थियो। चेतनाको माध्यम, योगको माध्यमले, साधनाको माध्यमले अनि ती सबै कुराहरू प्राप्ति भए। त्यस्तो दिन हो आज विश्व योग दिवस। त्यसो हुनाले विश्व योग दिवस, योग चित्त वृत्ति निरोध, पातञ्जल सूत्रमा लेखिएको छ यो कुरा। योग चित्त वृत्ति निरोध। योग भनेको चाहिँ चित्तलाई सफा गर्ने, आत्मासँग पुग्ने माध्यम हो। हाम्रो यो मेरुदण्ड भन्छौँ हामी, एउटा हड्डी मात्र होइन, यहाँ चाहिँ जम्मा मेरुदण्डमा 7वटा चक्रहरू छन्। संसारको बाटो हो यो। यो धरतीबाट अन्तरात्मासँग पुग्ने बाटो मेरुदण्ड हो। जसको मेरुदण्ड सिधा हुँदैन उसलाई रोग सुरु भइहाल्यो, मानसिक तनाव सुरु भयो। जब लामो सिधा हुन्छ र लामो श्वास तान्छ भने मात्रै उसको आदि रोगहरू अहिलेको अहिले निको हुन्छ, भन्नाले उसको शरीर स्फूर्त हुन्छ। त्यतिकै योग गर्नु भनेको होइन। योग कर्म सुकौशलम।
आज विश्व योग दिवसमा विश्वभरिबाट आज जब चाहिँ अमेरिकाको वासिङटन डिसीबाट आज के हुन्छ त भने आज अघि बिहानैदेखि चाहिँ शुभारम्भ भइसकेको छ। ब्रह्म मुहुर्तदेखि योग सुरु भइसकेको छ। संसारभरि आज जुममा चाहिँ आज योगका चाहिँ कक्षाहरू भइरहेका छन्, योगका प्रशिक्षणहरू भइरहेका छन्, योगको बारेमा वार्ताहरू भइरहेको छ। नास्तिक भन्दा नास्तिकले पनि योग गर्यो भने जीवन सफल हुन्छ। योग औषधि हो। त्यसैले सङ्गीत संसारको महाऔषधि हो। फेरि सङ्गीत सहितको योग अब ओमकारको धुनमा पूर्ण आनन्दले शङ्खका धुनहरू, घन्टीको आवाजहरू, यी सबै के हुन् त भनेदेखि शब्दरूपी चेतनाको एउटा बिन्दुहरू हुन्, जहाँ चाहिँ अहिले आएर विश्वमा थेरापीको नाम घन्टी बजाएर थेरापी गरिदिने मानिसलाई मनोथेरापी, मनैलाई स्थिर बनाइदिने यस्ता कुराहरू आए। हामीले घन्टी किन बजाउँदैछौँ, शङ्ख किन बजायौँ, डम्बरू किन बजायौँ भन्ने कुराहरूका सम्पूर्ण व्याख्या अहिले विज्ञानले गरिसकेको छ, वैज्ञानिकहरूले गरिदिनु भएको छ। खुसी लाग्छ वैदिक साइन्स भनेर वेदलाई, हाम्रो सभ्यतालाई, हाम्रा अनुसरणहरूलाई, हाम्रा पूर्वजले गरेका संस्कारहरूलाई विश्वले मान्नु। विश्वमा ढ्याङ्ग्रो बजाउने जुन छ नि, हामी भन्छौँ नि यो भूत प्रेत खेलाउने भनेर, उहाँ त पढाइ हुन्छ, युकेमा पढाइ हुन्छ, ढ्याङ्ग्रो बजाउने कला सिक्ने, ढ्याङ्ग्रो बजाउने काम नै पनि पढाइ हुन्छ। ठुल्ठुला विश्वविद्यालयहरूमा युकेमा, अमेरिकामा, जर्मनमा पढाइ हुन्छ। त्यस विषयमा यहाँ आएर विद्यावारिधि PhD गर्नका लागि उहाँबाट मानिसहरू आउँछन्। त्यसो हुनाले गर्दा यो सम्पूर्ण हाम्रा जति छन् नि कला कौशलता, हाम्रा शास्त्रहरू, त्यसको बारेमा व्याख्या गर्न सकिँदैन। त्यसैले झन् योगको व्याख्या गर्न सक्ने त कोही पनि छैन। योग भन्नु नै, योगको अर्थ जोड्नु हो, आत्मा र परमात्मालाई जोड्ने माध्यम हो। श्वास प्रश्वासको माध्यमबाट पूरक, कुम्भक र रेचक गर्दै सूर्य र चन्द्र स्वरको माध्यमबाट इडा पिङ्गला र सुषुम्ना हुँदै त्यस किसिमले चाहिँ हाम्रा प्राण, अपान, व्यान, उदान र समान गरेका पञ्च प्राण वायुहरूलाई पनि भेदन गरेर मूलाधारदेखि लिएर सहस्रारसम्मको षट्चक्र चक्र चिन्तन गरेर पूरो ब्रह्माण्डसम्म पुग्न सक्ने माध्यम योग हो। अब व्याख्या कसरी गर्ने त? सकिँदैन। योग गरेर मात्र व्याख्या हुन्छ, बोलेर योगको व्याख्या गर्न सकिँदैन। सङ्गीत सुनेर या सङ्गीतको प्रयोग गरेर मात्र व्याख्या गर्न सकिन्छ, बोलेर व्याख्या हुन सक्दैन। कर्म नगरिकन केही हुन सक्दैन। त्यसो हुनाले लेख्नु फरक कुरा हो, बोल्नु फरक कुरा हो, कर्म गर्नु महानता हो भनेर शास्त्रले बताउँछ। तिमी योग गर्नु नै, तिमीले योग गर्यौ नै भने चाहिँ तिमीलाई थाहा हुने कुरा हो। अरूले लेखेकोले, सुनेको कुराले तिमीलाई योग चित्त वृत्ति निरोध, तिम्रो सम्पूर्ण योगद्वारा चित्तलाई पनि सफा गरेर आत्मालाई चिनेर तिम्रो वृत्तिलाई सबै कुरा छोडेर साधक मात्र बनाएर जीवनमा सबै पानी र त्यसै गरी सूर्यको प्रकाशबाट बाँच्ने मानिसहरू पनि अहिले पनि त छन् नि, केही नखाइ बसेका छन्। हामीलाई भोक लागेको लागेको गर्छ, उनीहरू केही खाँदै खाँदैनन्। हेर्नुहोस्, त्यस्तो हो योग भनेको। अहिले पनि हुनुहुन्छ दुई चारजना वैज्ञानिकले परीक्षण गरिसके, ऊ काहीँ लुकेर खाँदैन, बसिरहेको छ पुरै ध्यानमा समाधिमा, उसँग केही छैन, कसरी चाहिँ बाँचेको छ भनेर विज्ञान छक्क परिरहेको छ। त्यसो हुनाले योग भनेको त्यस्तो चिज हो जहाँ गरेपछि मात्रै योगलाई चिन्न सकिन्छ। योग कर्मसु कौशलम, अनि कार्य गर्ने कौशलताको वृद्धि हुन्छ। आज विश्व योग दिवस, विश्व सङ्गीत दिवस, रवि सप्तमी महायोग, त्रिपुष्कर महायोग जस्तो यो पुनित पावनी अवसरमा सबैलाई सुखद मङ्गलमय फल मिलोस्। आजको बार बेला मैले यति नै चर्चा गरेँ। चर्चा गरेर नसकिने भएकाले सामान्य संक्षेपमा यसको विषयमा बताएँ। अब भने रहेको छ चाड पर्व विशेष। नमस्कार दर्शक सज्जन महानुभाव, चाडै चाड र पर्वै पर्वहरूको बारेमा विश्व इतिहासमा यदि खोज्ने हो भने नेपालमा सबभन्दा बढी पाइन्छ।
किनकि यहाँ 88,000 ऋषिहरूको सभ्यता एकै ठाउँमा बसेको सभ्यता हो। शुभारम्भको सभ्यता नै 88,000 ऋषिहरू, 33 कोटी देवताहरू, यक्षहरू, गन्धर्वहरू, किन्नरहरू, नागहरू, यी सबैको सभ्यता कहीँ छ भने नेपालमा छ। सम्झिनुहोस् अब, किन विश्व लालायित भएर विश्व शिर, विश्व गुरु, विश्व जननी नेपालप्रति चाहिँ लालायित भएर लागेको छ त? किन नेपाललाई झुकाउन खोज्छ त? नेपालीहरूलाई झुकाउन पाइयो भने विश्वको सबै सभ्यता विश्व गुरु बन्न पाइन्छ। विश्वगुरु बन्न पाउने ठाउँ कहीँ पनि छैन अरू ठाउँमा। न विश्वको शिर अरू ठाउँ छ, न विश्व गुरुको सभ्यता अरू ठाउँ छ। सम्झिनुहोस् अब हामीले हामीलाई नै कसरी चाहिँ हेरिरहेका छौँ त्यो पछिल्लो कुरा हो। 88,000 ऋषिहरूको सभ्यता यहाँ छ। जति 88,000 ऋषिहरूको, 33 कोटी देवताहरूको, यक्षहरूको, गन्धर्वहरूको, किन्नरहरूको, नागहरूको, त्यसै गरी प्रकृतिमा पनि हिमालको, पहाडको, तराईको, चुरेबावरहरूको, दुनहरूको, उपत्यकाहरूको, गल्छीहरूको, गौडाहरूको, कुवाहरूको, धारोहरूको, हेर्नुहोस् भन्ज्याङहरूको, देउरालीहरूको, चौतारीहरूको सभ्यता यहाँ छ नि त। त्यो त अब जात जातिहरूको त पछिल्लो कुरा भयो झन्। जम्मा हामी जात जाति जम्मा 123 वटाको व्याख्या गर्छौँ, तर 88,000 ऋषिहरूको सभ्यताको यहाँ कुरा कहिले खोज्ने? हराइसकेको छ, विलीन भइसकेको छ। त्यसलाई माथि उठाउँ। अब आउन चाहिँ फेरि विश्व शिरमा नै सबै कुरा आइपुग्छ, अन्तिममा आउँछ, नेतृत्व आउँछ, विश्व शिरमा नै सबै कुरा आउँछ, किनकि विश्वको शिरमा नै सम्पूर्ण शक्ति छ। पहिलो सूर्यको प्रकाश आउने ठाउँ यही हो, विश्व ज्योतिले छुने ठाउँ यही हो। त्यसो हुनाले गर्दा यो हाम्रो अहिले चाडपर्वहरू फेरि यतिखेर अहिले दशहरा चलिरहेको छ। दशहराको अर्थ 10 इन्द्रियलाई शुद्धि बनाउने समय। त्यति मात्र नभएर भोलिदेखि त धरती माता नै रजोवती हुनुहुन्छ, धरती रजस्वला हुने समय हो। अब सम्झिनुहोस्, यहाँ हामी नारीलाई रजस्वलाको कुरा गर्छौँ, धरतीलाई 4 दिनसम्म बारिन्छ। अहिले नारीको हकमा के भन्नुहुन्छ भने 4 दिनसम्म किन हामीले छुन नपाउने भन्नुहुन्छ। पीडा छ तपाईँहरूलाई, समस्या छ भनेर नछुनुहोस् भनेको हाम्रो शास्त्रले। तपाईँको शरीरमा चाहिँ फोहोर छ भनेर नछुनुहोस् भनेको। देव कार्य नगर्नुहोस्, पितृ कार्य नगर्नुहोस्, मन्दिरमा नपस्दिनुहोस्। तपाईँको शरीर फोहोर छ, नुहाउँदा पनि फोहोर आइरहन्छ, तपाईँलाई पीडा हुन्छ भित्र, रजस्वला रजोवती हुँदा। त्यही भएर आनन्दले बस्नुहोस् भनेको अधिकार खोज्नका नाममा विकृतिहरू आइरहेछ। तर धरतीलाई हामी 4 दिनसम्म मान्छौँ। अब असार महिनाको 8 गते जहिले धरती रजोवती हुनुहुन्छ, कुनै तिथिमिति हेरिरहनु पर्दैन। असार महिनाको 8 गते कामारू कामाख्य पीठ भगवती जगदम्बा पराम्बा दशमहाविद्याकी खानी विश्व जननी कामाख्य पीठमा गएर हेरौँ हामी। आसाममा, भारतको आसाममा पर्छ अहिले त्यो भूमि, गएर हेरौँ। त्यहाँ अहिले तिलको गेडा राख्ने ठाउँ पनि छैन। अहिले आजको राति 11 बजेसम्ममा त्यहाँ तिलको दानो राख्ने ठाउँ पनि हुँदैन। त्यति साधकहरू आउनुहुन्छ त्यहाँ, त्यति साधिकाहरू आउनुहुन्छ त्यहाँ, त्यति भक्तहरू आउनुहुन्छ त्यहाँ। धरती रजोवती भएको हेर्न मात्र होइन, साधनामा बस्नुहुन्छ। अनि धरती माता रजोवती भएको त्यहाँको जुन चाहिँ त्यहाँबाट झर्ने, जुन मन्दिरबाट झर्ने जुन नदी अथवा पवित्र गङ्गा जुन चाहिँ जलधारा हो, त्यहाँ चाहिँ सबै रक्ताम्य भएर आउँदै गरेको दृश्य हेर्न विश्वका सम्पूर्ण वैज्ञानिकहरू आउँछन्, छक्क पर्छन्। भोलि हुँदैछ त्यो 2083 साल असार महिनाको 8 गते भोलिका दिन त्यो रजवती भएको धरती माता हेर्न पाइन्छ। ल, त्यस्तै 4 दिनसम्म अनि साधकहरू साधनामा बस्नुहुन्छ, केही गर्नुहुन्न। अनि 4 दिनमा मात्र भूमि पूजा, फेरि धरती माताको रजवती यो वर्ष हुनुभयो, अब धरतीमा उत्पादन सुरु हुन्छ भनेर अनि रजवती भएकी धरती माताको भूमि पूजा सुरु हुन्छ। अनि धान रोप्न सबभन्दा विशाल सुरु हुन्छ। हेर्नुहोस्, अन्नको बीजारोपण सुरु हुन्छ। अनि फलाउनका लागि चाहिँ रजवतीको आवश्यकता छ। त्यो कुरा भोलिका दिनमा भेटिन्छ। त्यो पनि गङ्गा दशहराको समयमा छौँ हामी त अहिले त झन्। यतिखेर फेरि के छ त भनेदेखि निर्जला एकादशीको समय आउँदैछ। अब यसै गरिकन भोलिकै दिन वायु अष्टमी पर्छ। भोलि वायु अष्टमी, वायु उत्पत्ति भएको दिन पनि भोलि नै परेको छ।
यसै गरिकन अष्टमी व्रत, गोरखकाली पूजा 9 गते मङ्गलबार भूमि रज भएको दोस्रो दिनको रूपमा एकल महिला दिवसको रूपमा पनि मनाइन्छ नेपालमा। यसै गरी 11 गते बिहिबार निर्जला एकादशी व्रत, तुलसीको दल राख्ने, फुलको दल राख्ने। अब धरती माता रजवती भएको 4 दिनमा यसपालि के परेको छ त? निर्जला एकादशी। ठ्याक्कै यस्तो समय परेको छ जहाँ चाहिँ रजवती भइसकेपछि जहाँ चाहिँ फुलको दल र तुलसीको दल राख्ने समय पनि पर्छ, जहाँ भूमि पूजा गरेर मात्र तुलसी र फुलको दल राख्नुपर्छ। निर्जला एकादशी दशमीसम्म दशहरा र एकादशीका दिन निर्जला, जलै पनि नपिइकन सक्नेहरूले व्रत बस्ने, होइन भने अब शुद्ध भोजन ग्रहण गरेर तुलसीको दल, फुलको दल चाहिँ जल पनि पान नगरी राख्ने, यस किसिमको समय हो। 12 गते शुक्रबारका दिन लक्ष्मीको पूजा, 13 गते शनिबार शनि प्रदोष व्रत, 14 गते आइतबार, 15 गते असार 15 धान दिवस दही चिउरा खाने दिन मात्र नभएर गैडो पूर्णिमा, भैरव भद्रकाली, इन्द्रेश्वर रथयात्रा, मष्ट पूर्णिमा जस्ता पर्वहरू परेका छन्। अब यी चाड पर्वको व्याख्या गरेर सकिँदैन। धरती माता रजोवती भएको समयमा सारा धरतीमा रज भूमिरज भनेर बार्ने चलन छ नेपालमा। भूमिरज, धरती माता रजोवती भएकाले त्यसको नामै के त? भूमिरज। अहिले पनि हामी हिन्दू हौँ, बौद्ध हौँ, किराँत हौँ अथवा मान्दै नमानौँ, कसैले पनि त्यस दिन धरतीलाई खेतलाई जोत्दैन, कसैले काम गर्न खेतमा जाँदैन। भूमिरजका दिन काम गर्यो भने केही न केही हानि भएको उदाहरणहरू पनि हुन्छन् भन्ने गाउँमा भन्ने चलन छ। हजुरबाहरू, बुवाहरूले, पुर्खाहरूले भनेको चलन छ। लिम्बूहरू हौ, राईहरू हौ, तामाङहरू हौ, शेर्पाहरू हौ, ब्राह्मणहरू हौ, क्षेत्रीहरू, नेवारहरू, सुनुवारहरू आदि जति पनि राजवंशीहरू, चौधरी, कसैले पनि भूमिरजका दिन जोत्दैनौँ हामी भनेपछि, खन्दैनौँ हामी भूमिमा भनेपछि सम्झिनुहोस्, धरती महिला रजवती हुँदा चाहिँ किन नबार्ने? बार्नुपर्छ, किनकि उहाँहरूको पेट दुख्छ, तल्लो पेटमा पीडा हुन्छ। त्यसैले बार्नु, आनन्दले बस्नु, शरीर फोहोर भएको बेला भित्र गएर नछुनु, पूजा नगर्नु, खाना पकाएर अरूलाई नदिनु, कति राम्रो कुरा हो त। दुःख पनि गर्नु परेन, पेट दुखेको बेला आनन्दले बार्न पनि पाइयो। सभ्यतासँगको संस्कृति र सभ्यता संस्कार प्रकृतिसँगको त्यो एउटा प्रेम हो। त्यसो हुनाले यी सभ्यताहरू, यस्ता दिनहरू, यस्ता चाडहरू, यस्तो पर्वहरू छ भन्ने जानकारी गराउँदै अब पालो भएको छ ग्रहहरूको भ्रमण। नमस्कार समादरणीय दर्शक महानुभाव, हामी अहिले यस एकदम चाडपर्वका कुराहरू गर्दै थियौँ, हैन? कहिल्यै चाडपर्वका कुरा गरेर नसकिने चाडपर्वहरू छन् हाम्रा। त्यस्तै गरी हामी पञ्चाङ्गको कुरा गऱ्यौँ, हाम्रो आजको बार बेलाका कुरा गऱ्यौँ, आज विश्व योग दिवसको कुरा, विश्व सङ्गीत दिवसको कुरा आजै परेको, आज रवि सप्तमीको कुरा गऱ्यौँ। आजका दिन धरती र आकाशका कुराहरू मध्ये आकाशमा अब कस्तो छ त, ग्रहहरू कसरी घुम्दैछन् त, विश्व ब्रह्माण्ड घुमाउने ब्रह्मनायकले कसरी घुमाउँदै हुनुहुन्छ त? उहाँ त सूक्ष्म हुनुहुन्छ, उहाँ निराकार हुनुहुन्छ, उहाँ परब्रह्म हुनुहुन्छ, उहाँ परम चेतन हुनुहुन्छ। उहाँले हेरिरहनु भएको छ संसारले के गर्दैछ, के खाँदैछ, के बोल्दैछ, यो मानिसको के छ, यो पशुको के छ, यो अवस्था के छ, उहाँलाई सबै थाहा छ, तर पनि थाहा नपाए जस्तो हुनुहुन्छ उहाँ। विश्व ब्रह्माण्डमा अनन्त अनन्त कोटी ब्रह्माण्ड छन्, हजारौँ करोडौँ, अनन्त अनन्त भनेको हजारौँ हजार चाहिँ ब्रह्माण्डहरू छन्, अनन्त हजारौँ हजार करोडौँ, हजारौँ हजार करोड भनेपछि कति हो कति, अनन्त अनन्त कोटी ब्रह्माण्ड। त्यसमध्ये हामी बसेको धरती जस्तो, हामी जस्तै पृथ्वी कति होला, हामी बसे जस्तै चाहिँ ठाउँहरू कति होलान्। त्यसो हुनाले हामीलाई केही थाहा पनि छैन र हामीले यो धरतीमा थाहा पाएर सक्दैनौँ, पढेर पनि सक्दैनौँ, जानेर पनि सक्दैनौँ, बुझेर पनि सक्दैनौँ, ताकि केही बुझ्न खोज्दा खोज्दै धरतीबाट बिदा भएर जानुपर्छ। त्यो विधाताको खेल हो। विधाता भन्नु नै निराकार हुनुहुन्छ, अखण्ड हुनुहुन्छ। त्यही परब्रह्ममा अहिले घुम्दै गर्दा हाम्रो माथिको आकाशमा सूर्य ग्रहको भ्रमण अहिलेलाई कहाँ भइरहेको छ त भन्दाखेरि सूर्य ग्रहको भ्रमण यतिखेर मिथुन राशिमा भइरहेको छ। ग्रहराज चन्द्रमाको भ्रमण हेर्दा सिंह राशिमा भइरहेको छ। रातिको 8 बजे र आजका दिन राति 8 बजेर कति मिनटसम्म त चन्द्रमाको भ्रमण भने आज रातिको ठिक 8:12 चन्द्रमाले सिंह राशिमा भ्रमण गर्दै हुनुहुन्छ। उपरान्त कन्या राशिमा भ्रमण हुनेछ। मङ्गल ग्रहको भ्रमण अहिलेलाई मेष राशिमा भइरहेको थियो, तर अघि बिहानको 7:33 मङ्गलले वृष राशिमा भ्रमण गरेको अवस्था छ। मङ्गल ग्रह अघि बिहानको 7:33 वृष राशिमा भ्रमण गरेको अवस्था छ आकाशमण्डलमा। यसै गरी राहुको भ्रमण हेर्दाखेरि अहिलेलाई राहु कुम्भ राशिमा भ्रमण भइरहेको अवस्था छ। बृहस्पतिको भ्रमणलाई हेर्दा बृहस्पतिको भ्रमण अहिले कर्कट राशिमा भ्रमण भइरहेको परम उच्च भएर। त्यसै गरिकन शनिको भ्रमणलाई हेर्दा मीन राशिमा, बुधको भ्रमणलाई हेर्दा बुध आदित्य योग बनाएर मिथुन राशिमा भ्रमण भइरहेको अवस्था छ भने बुधले पनि 12 गते कर्कट राशिमा प्रवेश गर्ने समय 7:45 मा आउनेछ। यसै गरी अब केतुको भ्रमण सिंह राशिमा र शुक्रको भ्रमण बृहस्पतिसँग कर्कट राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्वका सबै कुराहरू घुमिरहेका छन् र जहाँ जहाँ जे छ ग्रहको घुमाइले सबैलाई राम्रो होस्, सबैका ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू, ऋणहरू, रोगहरू, पीरहरू, चिन्ताहरू छन् यहाँ धरतीमा छन्। यो धरतीमा आउनु भनेकै सबै कुराका लागि सबै थोक खेप्न आएको हामी। तर मनुष्य जन्म फेरि पाइँदैन, त्यसैले राम्रो कर्म गरेर जीवन सफल बनाउन पनि आएका हौँ हामी। त्यसैले ग्रहको घुमाइले जे जे भए पनि सबै राम्रो हो। सर्वे ग्रह शान्ति करा भवन्तु भन्दै अब पालो भएको छ साप्ताहिक राशिफल। नमस्कार दर्शक महानुभाव, 2083 सालको यो असार महिनाको मासिक राशिफल हामीले पहिले नै बताइसकेका छौँ। अब यो हप्ता कस्तो छ, यो हप्ता यो साता कस्तो होला त 12वटा राशिहरूको बारेमा चर्चा गरौँ। साप्ताहिक राशिफल मेष राशिबाट। मेष राशि उनीहरूका लागि यो सातामा फलदायी नै समय देखिन्छ। मेष राशि उनीहरूका लागि यो साता फलदायी छ। पराक्रम स्थानमा, कला कौशलताको ठाउँमा, हरियाली कृषिको ठाउँमा चाहिँ एकदम उच्चता फल मिल्नेछ। तामासँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित, अब यो विशेष विज्ञानसँग सम्बन्धित राम्रा फलहरू मेष राशिलाई मिल्नेछ। सोग्री भएर मङ्गल रहिरहँदा धनस्थानमा मङ्गलको अवस्थिति हुनु, आफ्नै मालिक धनस्थानमा जानु, धनधान्यको वृद्धि हुन सक्ने सम्भावना पनि देखिन्छ। समग्रमा मेष राशिलाई राम्रै खालको साता छ। वृष राशि। वृष राशि उनीहरूका लागि यो साता राम्रै देखिन्छ। केही राम्रा योजनाहरू बन्नेछन्, व्यवहारिक सुख मिल्नेछ, पारिवारिक स्थानमा ग्रहको भ्रमणले परिवारसँगको भेटघाट हुनेछ। त्यसै गरिकन कुनै भाग्यले साथ दिँदा पुरस्कार, सम्मान, सभा समारोहहरूमा जान पाइनेछ। लगभग धनस्थानमा बुध आदित्य योग भएकाले र आफ्नै सोही स्थानमा मङ्गल विराजमान भएकाले साना साना कुरामा दुविधा भए जस्तो भए पनि राम्रा कार्यहरू गएर यो साता बित्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो साता अझै फलदायी छ। मिथुन राशि उनीहरूले यो सातामा धेरै राम्रा कार्यहरू गर्न पाउनुहुन्छ। परिवारसँग, मित्रसँग कुनै सम्मानका कार्यहरू भए, कुनै विशेष योजनाहरू भए राम्ररी अघि बढाउन पाइन्छ। सोग्री भएर बुध आदित्य जस्तो महायोग भनेको आफ्नै स्थानमा, यही बेला धनस्थानमा फेरि बस्नुभएको बृहस्पति परमोच्च भएर बस्नुभएको छ। त्यसैले विद्याको प्रयोग गर्ने, बौद्धिक विषयहरूमा रोकिएका कार्य पुरा हुने साता रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि यो साता फलदायी छ। कर्कट राशि उनीहरूका लागि व्यवहारिक सुख, धनधान्यको क्षेत्रमा, मित्र, परिवार र पराक्रमको क्षेत्रमा ग्रहको भ्रमण छ। त्यसै गरी बृहस्पति र शुक्र स्वगृही भएर बस्नु भएको छ। धनस्थानमा केतु र चन्द्रमाको चाहिँ अवस्थिति छ। सूर्यको घर हो, त्यसैले राम्रा राम्रा भावहरू बढ्ने, विशेष योजनाहरू सफल हुने साता देखिन्छ। सिंह राशि। सिंह राशि उनीहरूका लागि यो साता अझै राम्रो देखिन्छ। विद्याको स्थानमा, कर्मको स्थानमा, धन धान्य, मित्र र परिवारको स्थानमा ग्रहको भ्रमण छ। मित्रको साथ हुने, पारिवारिक योजनाहरू बन्ने, परिवारका व्यक्तिहरूसँग छलफल हुने, कुनै किसिमका आफन्तहरूसँगको भेटघाट हुने, केही राम्रा योजनाहरू अगाडि सार्ने समय आइरहेको छ र लगभग राम्रै खालको साता सिंह राशिलाई देखिन्छ।
कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो साता फलदायी छ। विद्यास्थानमा, धनस्थानमा, त्यसै गरिकन मित्रस्थानमा ग्रहको भ्रमण भइरहेको छ। विद्यास्थानमा ग्रहको भ्रमणले विद्या, बुद्धि, धन, ऐश्वर्य, धनस्थानको ग्रहले अझै राम्रा राम्रा धन धान्यका वृद्धिहरू, व्यापार उद्योगहरू सफल हुने देखिन्छ र केही न केही राम्रा योजनाहरू बन्ने समय छ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो साता लगभग हेर्ने हो भने विद्याको स्थानमा, आत्मस्वाभिमानको ठाउँमा र धनस्थानमा ग्रहको भ्रमण भइरहेको छ। केही न केही म यो गर्नेछु र यो जीवनमा केही गर्छु भन्ने खालका योजनाहरू यो सातामा बनाउन खोज्दा बन्नेछन्। त्यसैले आम्दानीका स्रोत थपिनुका साथै कुनै न कुनै दिगो खालको आय आर्जन हुने विषयहरूमा सफलता मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो साता धेरै राम्रो छ। कर्मस्थान, आम्दानी स्थान, विद्यास्थानमा ग्रहको भ्रमणले केही न केही नयाँ कार्य गर्छु भन्नेहरूका लागि कार्य सफल हुनेछ। त्यसैगरी आम्दानीका स्रोतहरू बढाउन चाहनेले आम्दानी बढाउन सकिनेछ भने विद्या, बुद्धि र शिक्षासँग सम्बन्धित विषयहरू राम्रो फराकिलो बन्नेछन्। धनुराशि। धनुराशि हुनेहरूका लागि यो साता अझै राम्रो छ। धनुराशि हुनेहरूलाई भाग्यस्थान, कर्मस्थान, आम्दानी स्थान र विद्यास्थानमा ग्रहको भ्रमण यो सातामा भइरहेको छ। त्यसैले भाग्य बढ्ने, सोचेभन्दा राम्रो योजना बन्ने, कार्य कौशलताहरूको वृद्धि हुने, त्यति मात्र नभएर आम्दानी र विद्याका क्षेत्रहरू पनि सप्रिने साता छ। मकर राशि। मकर राशि हुनेहरूका लागि यो साता राम्रै देखिन्छ। मकर राशि हुनेहरूका लागि यो सातामा पूर्वार्धको एक दुई दिन चाहिँ सोचौँ, गरौँ या नगरौँ, सोच्नै पनि मनले नमान्ने खालको आलस्यता लाग्न सक्छ। उपरान्त भने भाग्य, कर्म र आम्दानी स्थानमा ग्रहको भ्रमणले धेरै शुभ फल मिल्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि हेर्ने हो भने व्यवहारिक सुख, कला कौशलताको क्षेत्र र भाग्यले साथ दिँदा सोचेभन्दा राम्रा कार्यहरू यो सातामा बन्नेछन्। मीन राशि। मीन राशि हुनेहरूका लागि यो साता फलदायी छ। पूर्वार्ध राम्रो छ, उत्तरार्धमा समयहरूमा केही बाधा, अवरोध, खानपानमा समस्याहरू आउन सक्छन्। धेरै विचार पुर्याएर आफूलाई अघि बढाउनु पर्छ। पूर्वार्ध बनाएका योजनाहरूले सफलता हात पर्नेछ। 12वटा राशिको राशिफलको बारेमा चर्चा गऱ्यौँ। राशिफलमा जे जस्ता कुरा भए पनि हामीले जीवनमा शुभ फल मिलोस् भनेर सोचौँ, शुभ सोच राखौँ, शुभ भोजनको ग्रहण गरौँ, त्यसैले शुभ विचार राखौँ, त्यसै दशाहरू शान्ति हुँदै हुँदै जानेछन्। र सबैलाई यो साता मात्र नभई जीवन नै सुखी बनोस्। विश्व योग दिवस, विश्व सङ्गीत दिवस, रवि सप्तमी, भोलि आउँदै गरेको भूमिरज, त्यसै गरिकन निर्जला एकादशी, मष्ट पूर्णिमा जस्तो यो पूर्ण यो पक्ष नै पूर्णताको पक्ष, आफूलाई अनुसन्धानमा, आफूलाई चिन्तनमा, आफूलाई ध्यानमा, आफूलाई योगमा, आफूलाई सङ्गीतमा रमाउँदै रमाउँदै पूर्ण रूपमा भूमि रजोती भएर भूमि पूजा गर्दै तुलसीको दल, फुलको दल राख्दै जीवनमा पनि कुनै न कुनै जीवनको दल राख्नुपर्ने समय हो। जीवनको दल भनेको के हो भने केही न केही म गर्छु र गरेरै छोड्छु भन्ने एउटा योजना बनाउने र त्यो योजनालाई पछ्याउँदै जीवन सफल बनाउने समय यो बेला हो। त्यसैले यो बेलामा हाम्रा ग्रहहरू, दशाहरू, दोषहरू, कष्टहरू, बाधाहरू जे छन् त्यसलाई हामीले हटाउन प्रयत्न गरौँ। जन्मदोष, तिथि दोष, मूलमा जन्मिएको औँसीमा, चतुर्दशीमा, सङ्क्रान्तिमा, ग्रहणमा नराम्रा ग्रहहरू के के छन्, वैवाहिक जीवन, पारिवारिक जीवन, सामाजिक जीवन, आर्थिक जीवन, राजनैतिक जीवन, वैदेशिक जीवन के के गर्ने हो त, त्यो सबैलाई शुद्धि बनाउने समय हो। सबैको शुभ र मङ्गल होस् भन्दै अब पालो ज्योतिष जिज्ञासा। नमस्कार आदरणीय दर्शक महानुभाव, 025 588 299 यो भविष्य फलमा सिधै सम्पर्क गर्ने नम्बर हो। कोही आउनु भएको छ? नमस्कार। हजुर हजुर नमस्ते।
हेलो, नमस्कार गुरु।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
गोर्खादेखि गुरु।
शुभ नाम,
मेरो टेकबहादुर थापा मगर गुरु।
जन्ममिति बताउनुहोस् न।
छोराको विषयमा गुरु।
हजुर भन्नुहोस् जन्ममिति।
2059 साल माघ 20 गते,
हजुर, समय
समय बिहानको 4:35 बजे।
4:35।
हजुर गुरु।
कहाँ जन्म भयो होला?
गोर्खामा हो गुरु।
गोर्खा।
हजुर।
गोरखकाली माता गोरखनाथको मन्दिरदेखि कता?
मनकामना मन्दिर नजिक पर्छ गुरु।
हो, मनोकामनामा त मगरहरू नै पुजारी हुनुहुन्छ हैन?
हजुर गुरु हजुर।
तपाईँ पनि पुजारी खानदानै हो?
नै होइन हजुर, भान्जाहरू पर्छ।
भान्जा पनि पुजारी खानदानै पर्नुभयो। ल अब भन्नुहोस् के सोध्नुहुन्छ आफ्नो छोराको बारेमा?
ए मेरो छोराको बारेमा चाहिँ अब उसको भविष्य फलहरू कतिको राम्रो हुन्छ, ग्रह दशाहरू के कस्तो छ भनेर गुरु।
ठिक छ, अब तपाईँको पुत्रको लागि एउटा लक्ष्मी नारायण योग बनेको छ है। अब अर्को उहाँको कुम्भ राशि शतभिषा नक्षत्र पनि छ।
हजुर
काम चाहिँ गरिरहनु भएको छ।
हजुर
भाग्यस्थानको मालिक सूर्य धनस्थानमा गएर बस्नु भएकाले अहिले थोरै आम्दानी केही गर्न थाल्नु भएको देखिन्छ, केही गर्दै गर्नुभएको देखिन्छ।
हजुर हजुर गुरु।
केमा काम गर्नुहुन्छ
अहिले पढ्दैछ गुरु, इन्जिनियर।
र पनि अलिअलि केही पार्ट टाइम कमाउन थाल्नु पर्ने देखिन्छ। अब
हजुर, अब त्यो अन्तिम भयो पढाइ अब।
हो सुरु हुन्छ। अब उहाँको यो शतभिषा नाम गरेको नक्षत्रको शान्ति शनिबारका दिन बार दिने कुराहरू गर्नुहोस् होइन। मेहनती हुनुहुन्छ। एउटा राहु चाहिँ अलि अरिष्ट भएर बसेको कारणले गर्दा पाप ग्रह र क्रूर ग्रहको संयोग भएकाले गर्दा राहु र शनिको राम्ररी शनिबारका दिन चाहिँ विशेष साधना पनि गराउनु पर्छ उहाँलाई है।
हुन्छ गुरु।
त्यति गराउनु।
हजुर गुरु।
अब जन्मिँदाको अरू दोषहरू त्यही राहुको दोषभन्दा बाहेक ठुलो केही छैन है। राम्रा नै राम्रा समयहरू छन्।
हजुर गुरु।
अब यो ग्रहको अवस्था अहिले चलिरहेको चाहिँ शनिको पालो आइसकेको छ 84 सालसम्म। त्यसैले शनि चाहिँ आफ्नै मालिक भएकाले शनिको राम्रो साधना गराउने विधि छ।
हजुर गुरु।
मन्त्र जप्नुपर्ने, ध्यान गर्नुपर्ने, साधना गर्ने विधि गर्नुभयो भने उहाँले रोजगार पाउने हैन, राम्रा योजनाहरू बन्ने समय आउँदैछ। त्यो शान्ति 84 सालको असोजदेखि उता चाहिँ उहाँलाई धेरै राम्रो हुन्छ। अहिले चाहिँ शनिको राम्ररी साधना गरेर विधिपूर्वक गुरुहरूसँग सल्लाह गरी मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण, अभिषेकका विधि अपनाउँदै अघि बढ्नुहोला, राम्रो हुन्छ, भविष्य उज्जवल बन्छ र बनोस् भन्दै बिदा गरेँ। यसै गरी यहाँहरूले पनि आफ्नो बारेमा जिज्ञासा राख्न पाउनुभयो। सम्पर्क नम्बर हो 025 588299, 025 588299। यो नम्बर यहाँहरूले अहिलेको अहिले सम्पर्क गरी जिज्ञासा राख्नलाई टेलिभिजनको पर्दा स्क्रिनमा देखिरहेको छ। 025 588299, 025 588299। तपाईँ +97 +977 अथवा +977 यो नम्बर चाहिँ विदेशबाट फोन गर्न चाहनुहुन्छ, नेपाल बाहिरबाट हुनुहुन्छ भनेदेखि त्यस कोड नम्बर लगाउन सक्नुहुन्छ। नेपालको कोड नम्बर +977 लगाउनु होला। नेपालभरिबाट त सिधै 025 588299मा यहाँहरूले चाहिँ जोडिन सक्नुहुन्छ। सेटेलाइटको माध्यमबाट साथै www.ntv.org.np मा गएर अनलाइनमा हेरिरहनु भएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरिकन नेपाल टेलिभिजनको एपमा गएर तपाईँले डाउनलोड गरी त्यहाँ गएर चाहिँ एनटिभी इटहरीलाई चाहिँ तपाईँले अहिले तत्काल क्लिक गर्नुभयो भने पनि हेर्न सक्नुहुन्छ, हेरिरहनु भएको छ हैन। अहिलेको अहिले 025 588299मा सिधै सम्पर्क गर्दा आफ्ना जिज्ञासाहरू राख्न पाइन्छ। 025 588299 यो नम्बर खुल्ला छ। यसमा सम्पर्क गरेर आफ्नो बारेमा, आफ्नो आफन्त परिवारको बारेमा जिज्ञासा राख्न सकिन्छ। कोही हुनुहुन्छ? नमस्कार।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म धादिङबाट मेरो छोरीको बारेमा।
जन्ममिति बताइदिनुहोस्।
2049
हजुर हजुर भन्नुहोस्।
2049 मङ्सिर
मङ्सिर कति गते,
20 गते
समय,
बेलुका 11 बजे
कहाँ जन्मिनुभयो,
धादिङमै हो।
के विषयमा सोध्नुहुन्छ?
उसको भविष्यफल कस्तो छ?
हुन्छ, हेर्दै गर्नुहोस् है टेलिभिजनमा है त। ठिक छ, यहाँले दिनुभएको विवरण अनुसार 49 साल मङ्सिर 20 गते राति 11 बजे जन्मिँदा मीन राशि रेवती नक्षत्र चीबाट नाम जुर्छ। उहाँलाई ग्रहको अवस्था हेर्दाखेरि केन्द्रमा ग्रहको अवस्था राम्रै छ, तर पनि ग्रहण योग अलिकति परेको छ। त्यसै गरिकन उहाँको जीवनमा सफलता प्राप्तिका लागि रेवती नाम गरेको नक्षत्रको जन्मदोष पनि परेको छ, ग्रहणयोग पनि परेको छ र 12औं मङ्गलको अवस्था छ। यी तीनटा दोषको शान्ति गरिसकेपछि उहाँलाई सफलता धेरै राम्ररी मिल्नेछ। सफलता मिल्नेछ भने कहिलेसम्म मिल्नेछ र के हुनेछ भन्ने कुराका लागि तत्काल हेर्दाखेरि 83 सालको कार्तिक महिनाको 9 गतेसम्ममा उहाँले सोचेको विद्यामा, शिक्षामा, विदेश यात्रामा सफलता थपिनेछ। त्यसका लागि रेवती नक्षत्रको शान्ति, राहु र सूर्यको युति, त्यो ग्रहण योगको शान्ति, त्यसपछि माङ्गलिक दोषको शान्ति गराएर अघि बढ्नुहोला, राम्रो हुन्छ, भविष्य उज्जवल बन्छ भन्दै मैले यहाँलाई बिदा गरेँ। 025 588299 नम्बर खुल्ला छ भने यहाँहरूले सम्पर्क गर्दै गर्न सक्नुहुन्छ र हामीलाई 12 बजेपछिको समाचार पछाडि पुनः प्रसारण हेर्न पनि सक्नुहुन्छ। यसै गरी प्रविधिमा साथ दिने सञ्जय गुप्ता, सुकृति खतिवडा र क्यामेरामा साथ दिने लासेवा सुब्बासहित म प्रस्तोता ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल अहिलेलाई बिदा हुन्छु। यहाँहरूको दिन र जीवन नै सुखी बनोस्। ओम श्री विश्व शान्ति हो।